रास्वपा सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न अदालतले आदेश दिएको छ। उच्च अदालत बुटवलका सूचना अधिकारी रामबहादुर कुँवरले रविलाई 2 करोड 68 लाख रुपैयाँ जमानत वापत राख्न र त्यो राखेमा थुनामुक्त गर्न आदेश दिएको हो। त्यो वापत उच्च अदालतले थप 1 करोड रुपैयाँ धरोटी राख्न समेत आदेश दिएको छ। न्यायाधीश वासुदेव आचार्य र तेज नारायण पौडेलको इजलासमा उनीहरूको मुद्दाको सुनवाई भएको हो। लामिछानेले बिगो बापतको रकम बुझाएर थुना बाहिर बस्नु पाऊँ भनी निवेदन दिएका थिए। उच्च अदालत बुटवलले बिहिबार रवि लामिछानेलाई थुनामुक्त गर्न आदेश दिएसँगै नख्खु कारागारमा समर्थकको भिड लागेको छ। अहिले नख्खु कारागार बाहिर समर्थकहरू बाक्लो संख्यामा जम्मा भएका छन्। उच्च अदालत बुटवलका न्यायाधीशहरू वासुदेव आचार्य र तेज नारायण पौडेलको इजलासले उनलाई थुनामुक्त गर्न आदेश दिएको हो। आदेश जारी गर्दै उनलाई 3वटा शर्त पनि तोकिएको छ। ती शर्त पालनापछि मात्रै उनी थुनामुक्त हुन पाउनेछन्। जिल्ला अदालत रूपन्देहीका एक अधिकृतका अनुसार लामिछाने थुनामुक्त हुन भने केही प्रक्रिया पूरा हुनुपर्छ। पहिलो, उच्च अदालत बुटवलको आदेश जिल्ला अदालत रूपन्देहीमा पुग्नुपर्छ। अहिले कार्यालय समय बन्द भएकाले शुक्रबार मात्रै जिल्ला अदालतमा उच्च अदालतको आदेश पुग्नेछ।
एक नम्बरमा सुरु जिल्ला अदालतले मिति 2081 10/13 मा सुरु थुन्सेको क्रममा माग गरेको धरोटी रकम दफा 68 अनुसार स्वीकार गर्ने। 2 प्रतिवादीले निवेदन साथ पेश गरेको बैंक जमानत ग्यारेन्टी रु 2,74,000 2,74,84,000 बिगोका हकमा सुनिश्चित गर्ने। प्रतिवादी व्यक्तिगत वा संस्थागत रूपमा विदेश यात्रा गर्नु परेमा अदालतलाई पूर्व जानकारी दिने। सुरु जिल्ला अदालतको मिति 2082 4/26 को आदेश बदर गरिदिएको छ। 5 अदालतबाट फैसला हुँदा ठहरे बमोजिम हुने नै हुँदा साथै फैसलाले बिगोका हकमा थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मन्जुर भए सोको कागज गरी प्रतिवादी रवि लामिछानेलाई प्रस्तुत मुद्दाको रोहबाट थुनामुक्त गर्नु। प्रतिवादी छविलाल जोशीका हकमा विचार गर्दा निजले दिएको निवेदनमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71(2) अन्तर्गतको निवेदन बेहोराका साथै आजै यसै इजलास समक्ष बहसको क्रममा कानून व्यवसायीबाट मेरो हकमा दामासाईले कायम हुने बिगो बापत जमानत दिई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 अनुसार आदेश गरी पाऊ भनी जमानतको छायाप्रति सहित अनुरोध गरेको देखिँदा सो।